नमस्ते हजुर, मेरो सलबहादुर दर्जी।
हजुर, शुभ नाम भन्नुहोस् त। सलबहादुर दर्जी भन्नुभयो।
हजुर,
अहिले तपाईँ भक्तपुर मन्दिर आउनुहुन्छ है, सूर्यविनायकको यो गणेश मन्दिर।
भक्तपुर मन्दिरमा, गणेश मन्दिरमा।
अब तपाईँसँग मेरो हिजो भेटघाट भएको थियो भनौँ न होइन।
हजुर हजुर।
तपाईँ प्यारालाइसिस हुनुहुन्छ?
प्यारालाइस छैन म, मेरो ब्रेन ट्युमर अपरेसन गरेको।
हजुर
अपरेसन गर्दा ब्रेनको एउटा नसा काटिएछ।
हजुर
काटिएपछि यो आँखो देख्दिनँ, यो कान भन्दै सुन्दिनँ, यो दाहिने पङ्ग चल्दैन।
हजुर हजुर। अहिले तपाईँ यहाँ कति बजी आउनुहुन्छ बिहान?
बिहान म 6 बजी
6 बजीतिर आउनुहुन्छ है। बस्ने चाहिँ कहाँ हजुर?
बसाइ त्यो पार्टी बिहान पार्टीमा घर छैन, कोठा छैन, कोठा केले दिनु, कोठामा
पार्टीमा बस्नुहुन्छ? ए, घर छैन यता, कोठा बस्नुहुन्न है। अनि घर चाहिँ कहाँ पऱ्यो हजुर? घर गाउँ चाहिँ सङ्खुवा सभाबाट आउनुभएको।
घर मेरो सङ्खुवासभा।
कति वर्ष भयो यहाँ आउनुभएको?
यहाँको त निकै नै वर्ष भयो होइन, तर यो ब्रेन ट्युमर यस्तो भएको चाहिँ 13 वर्ष भयो।
हजुर हजुर
अपरेसन गरेकै 13 वर्ष भयो।
हजुर
3 वर्ष त मेरो कपाल पनि थिएन, बोली पनि आएन।
हजुर
3 वर्ष पछाडि आएको हो। 3 वर्ष पछाडि यसो गरेर के के गरेर यताउता गरेर खाँदै थिएँ। खाना चाहिँ अन्तिममा गएपछि पैसा कमाउनु नसकेपछि घर परिवार छोराछोरीले पनि हेला गरे।
हजुर
हेला अब सबैभन्दा दुःख पाएपछि अनि सबैले हेला गरेपछि घरबाट निक्लिने भएँ, निक्लिनु बाध्य।
हजुर हजुर। अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले
39 वर्ष लाग्नु, 59।
59।
कहाँनिर अपरेसन गरेर अलिकति देखाउनु मिल्छ हजुरको?
यो यहाँबाट चिरेर यहाँबाट यो भागै हेर्नु न, भागै यो पल्टै छ, यस्तो छ।
ए हजुर, ए माथिसम्म। ए हजुर, ए ए हजुर हजुर हजुर
यो कान यहाँभित्र हेरेर कानभित्र हेर्नुहोस्, कान ड्यामेजै छ।
हजुर, ए हजुर हजुर हो।
अनि कान ड्यामेजै छ। मेरो अनि अवस्था उ भएपछि यो चाहिँ आँखा यो देख्न, यो आँखा हेरेपछि देखिँदैन, देखिन्छ हजुर।
कुन चाहिँ आँखा नदेखिने चाहिँ कुन चाहिँ? दाहिने आँखा।
यो चाहिँ छोपेपछि तपाईँलाई मैले 5वटा देखेँ,
5वटा देख्नुभयो।
6वटा देखेँ, 2टा देखेँ, त्यस्तो हुन्छ कि।
हजुर,
अनि यो दबाई यो आँखा झिमिक, मेरो झिमिक हुँदैन, झिमिक हुँदैन।
ए हजुर,
यो आँखामा बादल बसिरहन्छ, यो दबाई हालेर बादल हटाइरहनुपर्छ, हटाइरहनु।
आँसु आइरहन्छ,
आँसु आउँदैन, यो आँखामा जालो बस्छ।
जालो बस्छ।
अनि यो हेरिरहेपछि यो झिमिक नभएपछि जालो बस्ने रहेछ।
हजुर, जालो बस्छ।
अनि यसले हालेपछि सफा गर्नु।
सफा गर्नु पऱ्यो, नत्र आँखा दुख्छ।
अनि आँखा
राति सुत्दा पनि आँखा खुल्लै हो तपाईँको?
आँखा त खुल्ने, यो चाहिँ खुल्ने।
एउटा आँखा खुल्लै।
अनि म उठेपछि कारणवश ओढ्ने खुल्ला गरेर उ गरेँ भने निकै दुख्छ, ओढ्नेले मुख छोप्यो भने अलिक दुख्दैन।
हजुर हजुर
तर यो बिउजिँदाखेरि यो दबाई हाल्नै पर्छ, अनि मात्रै हेर्न मिल्छ।
हजुर
त्यही समस्या छ। अब यहाँ गणेश थानमा बसिएको छ, बसेर बिहानदेखि कमाइ यही हो सर होइन।
हजुर हजुर।
अब बिहानदेखि कमाइ यही हो, यसले जति हुन्छ त्यति खाने सन्तुष्टि।
ए, कति वर्ष भयो तपाईँलाई ब्रेन ट्युमर भएको छ?
मेरो 13 वर्ष भयो।
13 वर्ष भयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
त्योभन्दा अगाडि म कपडा पनि सिउँथेँ होइन, कपडा सिउँथेँ, कपडा सिउँथेँ, कपडा सिउँथेँ।
हजुर हजुर, कपडाहरू सिउनुहुन्थ्यो है। उतै सङ्खुवासभामा बस्नुहुन्थ्यो कि यता
म होइन, म यहाँ जाउलाखेल ललितपुर गाबल भन्नेमा जेबी टेलरमा काम गर्थेँ।
जाउले? ए हजुर, ए अनि छोरछोरीले किन छोड्यो त हजुर?
छोरछोरी त्यही हो, पैसा नभएपछि एक त सबैभन्दा रड्डी चाहिँ श्रीमती भई।
अँ अँ
अनि श्रीमतीले छोराछोरीलाई एक्लो उठायो।
हजुर।
अनि एक्लो उठाएपछि
कति भाइ छोरछोरीहरू छन् तपाईँको?
5वटा छन्
5वटा छन्। सबैजना अहिले राम्रै ठाउँमा छन् कि के छन्?
होइन, दुईटी छोरी, एउटै छोरीको बिहा गर्यो, दुईवटा छोराको बिहा गरिसके उनीहरू पहिले छन्।
हजुर
कान्छी र एउटा छोराको बिहा गर्ने छ, बिहा गर्न बाँकी छ। अब गरिहाल्ने, अब मेरो तर्फबाट त हुनै नसक्ने भयो।
हजुर
अब के गर्नु छ र, म त यसरी बस्नु परेछ होइन, यसरी खानु परेछ भनेदेखि ए त्यहाँ ऊ त्यहाँ होटल छ, यहाँ पैसा भयो भने 90 रुपियाँ खाना दिन्छन्, दाल भात तरकारी।
हजुर। बाँच्नको लागि मागिराख्नु भएको छ
बाँच्न लाग्यो, अर्थ गर्नु केही छैन मेरो।
मात्रै। के के सिलाउनुहुन्थ्यो तपाईँले सिलाउँदा चाहिँ
होइन, सिलाउन त म पहिले मेरो यो चल्दाखेरिको कुरो गरेर साध्य छैन।
है?
म राम्रो कोट बनाउँथेँ पहिले, कोट बनाउँथेँ, कोट पाइसक्यो,
कोटहरू, कोट प्यान्ट सिलाउनुहुन्थ्यो भनौँ न होइन? जस तपाईँ राम्रै सिलाउन सक्नुहुन्थ्यो, राम्रै राम्रै कमाइ हुन्थ्यो है।
राम्रै सिलाइ राम्रै कमाइ हुन्थ्यो। पहिले त्यतिखेरको जमानामा पनि मेरो यो ब्रेन ट्युमर नहुँदा मैले त्यतिखेर महिनाको 40,000 35,000भन्दा घटी कमाउँदैन थिएँ।
हजुर।
तर यो खाइदियो ब्रेन ट्युमरले, त्यो कमाएको सम्पत्ति पनि खाइदिएपछि म अलिक अहिले गएर सकिएपछि कमाउन पनि सकिनँ, भगवान् सकेपछि सबैबाट ऊ भयो कि विलिन भएँ।
पैसा गोजीमा नभएपछि सबैले हेला गरे हो।
हो, यो चाहिँ हो।
तपाईँले अरू पनि के गर्नुहुन्थ्यो अरे हुँदाखेरि रक्सी खाएर घरमा तनाव पनि दिनुहुन्थ्यो कि के थियो तपाईँको?
मैले त पहिले पनि रक्सी खाएको होइन, अहिले पनि खान्न, म चुरोट पनि खान्न।
ए हजुर, ए हजुर हजुर।
ऊ भाइहरूलाई सोधे हुन्छ। म एउटा यो मडुवा
मडुवा सुत्ने
खैनी चाहिँ यो मन टलाउन लागि बानी भएर होइन, एक्लै हुँदाखेरि म उ गरेर यहाँ माथि बस्नु, यी भाइहरूसँग यहाँ तल नबसिकन माथि बस्नुको अर्थ के भने म रक्सी खानेपछि मेरो टाउको चलक्क दुख्छ कि, अनि म अब उनीहरू नखा, उहाँहरूलाई नखा भन्नु, अरूलाई नखा भन्नु भएन होइन, उनीहरूको इच्छा हो।
बानी भएर। हजुर हजुर। हजुर।
अनि बरु टाढा गएर बसेपछि गनाउँदैन, गनाएन, अनि बच्नु त।
अब तपाईँ यसरी बसिरहनु भएको छ नि, कति वर्ष भयो यसरी बस्नु भएको बुढा तपाईँ?
म यहाँ बसेको 3 वर्ष भयो, 3 वर्ष, 3 वर्ष यत्तिकै छु
3 वर्ष भयो। 3 वर्ष यतिकै हुनुहुन्छ। राति सुत्दा त पार्टीमा,
पार्टीमा। मलाई पहिले होइन चिसोमा अब हेर्नु, त्यहाँ एउटा ओछ्यायो, त्यहाँ एउटा पार्टीमा बस्थेँ, पार्टीमा बस्दा त्यो पार्टी यही पार्टीमा बस्थेँ, यो पार्टी भक्काए बनाउँदैछन्।
बिहान बस्दा दिउँसो पनि यहीँ बस्नुहुन्छ चिसोमा।
अनि त्यो तल एउटा साहुले एउटा सानो कोठा दिएको छ क्या। म यो ठाउँमा बसेको धेरै वर्ष भयो। यहाँका साहुहरूले मलाई सबैले चिन्छन्, माया पनि गर्छन्, किनभने जहाँ रक्सी खाएर हल्ला गरेर भने माया पनि गर्दो रहेछन्।
हजुर। हजुर हजुर।
तर त्यहाँ साहुले एउटा सानो कोठा दिएको छ मलाई कि बस भनेर, यो पार्टी बनाउन्जेली यहाँ सुत भनेर दिएको छ।
हजुर।
अलिअलि पैसा कमायो भने कम भयो भने 2-4 दिनलाई भने राख्नु, त्यो पसलमा दिन्छु, जिउमा चाहिँ राख्दिनँ। जिउमा किन राख्दिनँ भने अब यी बार बार सुन्छु, मेरो त त्यस्तो घटना घटेको छैन, घटना घट्नुभन्दा पहिलेबाटै होस पुर्याएर नघटेको हो कि।
हजुर।
तर यिनीहरू भन्छन् बेलुकी राखेको पैसा राति आएर खोसेर लग्यो भनेर सुनाउँछन्, कोही के गर्छन्।
हजुर।
त्योभन्दा त बरु पहिल्यै राख्न दियो भने त आफूलाई दुःखमा त काम दिन्छ भनेर अनि यही गर्छु।
हजुर हजुर।
यी अरू त पेसा केही छैन, बिहान दाउरा टेकेर टक्र टक्र यहाँ आउँछु, अनि बेलुकी यी भाइ बहिनीहरू छँदैछन्, यी सबैजना छन्, यहाँ बस्छु।
यतिकै हो। हजुर।
बसेर बेलुकी भएपछि आनन्दसँग म कोहीसँग ऊ गुरुहरूलाई सोधे पनि हुन्छ। यहाँ बस्दाखेरि बस्नेमा कुन चाहिँ मान्छे अलिक ठिक छ त भन्दाखेरि सायद मेरै नाम लिएलान्।
हजुर। हजुर। अब घर परिवारले पछि थाहा छ कि छैन तपाईँ यहाँ बसेको? कसैले लिन आए कि आएनन्?
मलाई यहाँ बसेको थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ।
एकचोटि लिन आएँ, एकचोटि गएको पनि थिएँ, गएर फेरि मेरो त्यही नतिजामा आइपुगेँ।
हजुर।
अझ त्योभन्दा उनीहरूले सम्झाएर छन्, यहाँ बसेर कमाएर धेरै पो कमायो भनेको, अब त्यो नभएपछि नदेखेपछि फेरि मलाई पहिलेको भन्दा बेसी भयो, बेसी भयो त मेरो ठाउँ यही भयो भनेर भने। अब कतिजनालाई यहाँबाट हल्ला गरेर फटाइ गरेर आश्रमतिर पनि लगे,
हजुर।
लगे। तर मलाई यहाँको समितिले पनि वार्ड अध्यक्षले पनि आउने छन् भने, त्यताबाट लिन आउने छन् भने पहिलेबाटै भनिदिन्छन् कि तपाईँ आज नआउनु, यसरी आउँदैछन्, तपाईँ नआउनु।
हजुर।
यति बजी पछाडि मात्रै आउनु भन्दा त्यो चाहिँ गर्छु।
अब तपाईँलाई के भयो भने चाहिँ सजिलो हुन्छ त बुवा?
केही हुँदैन मलाई कहीँबाट
अब के भइदिएदेखि चाहिँ होइन
केही भइदिएदेखि म अरूभन्दा पनि खाने बाटो भइदिए
खाने बाटो।
मलाई त्यत्तिकै अर्थ गर्नु त मैले केही छैन। अब मलाई यहाँ यस्तो अवस्था छ जिन्दगी होइन, मलाई डरलाग्दो खेत दिए पनि त्यो खेतमा काम गर्न म सक्दिनँ, गाडी दिए पनि गाडी चलाउन सक्दिनँ। सबैभन्दा मलाई खाने
श्रीमती बैमानी भन्नुभयो नि, किन श्रीमतीलाई किन बैमानी भन्नु?
अब बैमानी त होइन होला, उसका बुद्धिमा जे जे आयो त्यही गरेको, बैमानी चाहिँ होइन, त्यो बुद्धिले जे आउँछ त्यही गर्ने हो कि।
हजुर। हजुर हजुर।
जुन जस्तै हजुर यहाँ आउनुभयो नि, मैले तपाईँलाई अभद्र व्यवहार गरेर अभद्र बोली गरेँ भने त्यस्तै नै होला। अब सबैभन्दा श्रीमतीसँग बस्न पनि अब यसो केही कुरामा निक्ल्यो भने न्यु त्यसो खोज्ने के तैँले के गरिस् जहाँ, अनि नराम्रो नराम्रो शब्द बोलेपछि दिँदा त्यो सुन्नुभन्दा बरु उसकै दुनियाँमा रहन दिनु, उसलाई पनि रहन दिनु, रम्ने मान्छे रम्छन्, मेरो त अवस्था यस्तो भइगयो भन्छु।
ए हजुर हजुर।
म अरू कसैलाई दोष दिन्न, मेरै खप्परलाई कि। फेरि मेरो ब्रेन ट्युमर गर्दा हेर्नु भाइ, 10 जनाको अपरेसन गरेको वीरस्थानमा 10 जना बाँचेको म मात्रै हो कि, अरू 9 जना मरे। ती 9 जना मर्दा म पनि मरिदिएको भएदेखि आखिर यो दिन त भोग्नुपर्ने थिएन।
तपाईँ भनेपछि घरबाट आफै हिँड्नुभयो दिक्क लाएर,
घरबाट त के हेर्नु, घरै थिएन, घर यहाँ थियो।
कोठाबाट आफ्नो परिवारबाट?
परिवारबाट दिक्क लागेर नै मलाई घर कोठाबाट कोठाबाल तिर्न नसक्ने मान्छे आजै निक्ली भोलि निक्ली, श्रीमतीले भनेपछि बस्नु राम्रो हो त।
हजुर।
कोठा लिएर बस, कोठा लिएर बस, कोठा केले लिएर बस्नु ल भन्नु त। कोठा लिएर बस्नु पैसा तिर्न सक्नु पऱ्यो। पैसा कमाउन सके त म श्रीमतीलाई पनि पैसा दिन्थेँ होला नि त त्यो कोठामा तिर्न।
हो हो। अब के छ चाहना, के छ, के भएदेखि चाहिँ
चाहना केही होइन भनिहाल, खाने बाटो भयो।
खाने बाटो भए भयो। अब यो उपचार हुन्छ कि हुँदैन पुरै तपाईँको के छ?
यो होइन मेरो यो सिद्ध ब्रेन ट्युमरको यो मैले उपचार गर्ने, यो उपचार गर्ने हो भने यो जुन यो नसा नचुटेको भए यो हुन्थ्यो होइन।
सिद्धिसक्यो।
एउटा ब्रेनको नसा सानो नसा हुँदो रहेछ, अनि यसो परेको तिनवटा ब्रेन ट्युमर थियो मेरो, तिनवटा, एउटा दुईवटा झिक्दा केही भएको होइन, यो चाहिँ एउटा झिक्दाखेरि मेरो भएको।
अब जिन्दगी यतिकै कटाउनु भयो।
अब जिन्दगी
अब खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ आफ्नो जिन्दगीसँग अहिले?
अब हेर्नुहोस्, दुःख मानेर त भएन, सुखै मान्नु पर्यो होइन।
भएन, सुखै मान्नु पर्यो। हजुर।
अब यो किनभने म के चाहिँ ठान्छु भने मलाई यो गर्नु है, यो पाउनु है भनेर लेखिया रहेछ भन्ने सम्झिन्छु, त्यति नै मात्रै मेरो।
है
म कसैलाई न अर्कालाई दोष दिन्छु। अब हिजो अहिले पनि मिडियामा भने मैले अहिले बोलेँ नि, मैले एउटा कुरो पनि मेरो जिउभन्दा बाहेकको कुरा गरेको छैन, यथार्थमा घटेकै रेली घटनाको कुरा गरेको छु।
झुक्याएर बनाएर। हस् हुन्छ ल, धेरै धन्यवाद छ बुवा। हजुरको मैले भिडियो खिचेको छु, हजुरलाई कुनै मैले चाहिँ फकाएर ललाइ फकाइ गरेर गरेको त होइन, हजुरको स्वइच्छाले बोल्नुभएको हो नि।
होइन होइन
कुनै मैले दबाब दिएको छ भने भन्नुहोस् है बोल्न।
होइन, दबाब छैन मलाई, न तपाईँले दबाब दिएको छ न मिडिया आउँदा अरूले यसो भन्नु है भनेको छ मलाई।
हजुर, जस तपाईँ आफ्नै मन खुसीले बोल्नुभएका कुराहरू हुन् नि।
अघि 11 बजीसम्म बसेँ म यहाँबाट झर्दा त्यो तल पुग्दाखेरि हजुरको फोन आयो।
ए हजुर।
फोन आएपछि अनि त्यतिखेरसम्म सबैजना थियो यहाँ, म हिँडेपछि अनि अरू पनि हिँडे, अरू हिँडे बसेँ। त्यस्तो छ जिन्दगी, यही नै हो। अब हेर्नुहोस्, जिन्दगीमा जे जे घट्छ, जिन्दगीमा हरेकै सहनु पर्दछ। म तपाईँले घर गोर्खा भन्नुभयो नि, ए पोखरा भन्नुभयो नि, म बेनी बागलुङ बेनी बजारमा गएर पारिपट्टि गएर पारिपट्टि बेनीमा सानो बेनीमा गएर काम गरेर एउटा केटालाई सिकाएर, रबिन टेलर भन्ने मैले सिकाएको केटा छ त्यहाँ बेनीमा, त्यसको जन्मथलो कुस्मा हो, बागलुङ कुस्मा।
हजुर। ए हजुर। अब के भन्नुहुन्छ त परिवारलाई, के भन्नुहुन्छ?
यहाँ म केही भन्दिनँ,
केही भन्दैन?
किन केही भन्दिनँ भने उनीहरूलाई छोराछोरीलाई भन्छु,
के छ भने भन्नु।
छोराछोरीलाई म भन्छु म बाउ हुँ होइन, कोही दिन मलाई बाउ सम्झ्यो भने ठिकै छ,
सम्झेन भने ठिक छ।
नसम्झे पनि ठिकै छ।
हुन्छ ल, धेरै धन्यवाद छ है। अब मैले अहिले चाहिँ सबैलाई देखाएर पैसा दिने गरेको छैन, म केही रकम हजुरलाई दिउँला है, खाना खान पुग्ने या त केही मैले सकेको, म आफूले सकेको गरिदिउँला है त।
हो, उहाँले भन्नै भएको
हुन्छ, एकछिन नबोल्छु, एकछिन नबोल्नु, आमै नबोल्नुहोस् एकछिन है। हुन्छ दाइ, धेरै धन्यवाद छ है त।
भन्नै भएको थियो।
हस् हस् हस्, नमस्ते।